नमस्कार, आज म वैदेशिक रोजगार जानका लागि अति आवश्यक कागज तथा सुरक्षाको बारेमा तपाईहरुलाई केही टिप्सहरू राख्दैछु। अति आवश्यक कागज नम्बरमा 1 नम्बरमा सबभन्दा पहिले आवश्यक पर्छ पासपोर्ट राहदानी, फोटोकपी घरमा छोड्ने एक प्रति, 2 मेडिकल रिपोर्ट, स्वास्थ्य परीक्षण प्रमाणपत्र, 3 भिजा प्रवेशाज्ञा फोटोकपी घरमा छोड्ने एक प्रति, 4 ओरिएन्टेसन ट्रेनिङ सर्टिफिकेट अभिमुखीकरण तालिम प्रमाणपत्र, 5 पुलिस रिपोर्ट प्रहरी प्रतिवेदन, 6 इन्सुरेन्स पोलिसी बीमा अभिलेख बीमा गरेको कागज फोटोकपी घरमा छोड्ने एक प्रति, 7 कल्याणकारी कोष राजस्व संकलन तथा तिरिएको रसिद, 8 एग्रिमेन्ट लेटर करारनामा फोटोकपी घरमा एक प्रति छोड्ने, 9 लेबर पर्मिसन स्टिकर श्रम स्वीकृति पत्र फोटोकपी एक प्रति घरमा छोड्ने, 10 एयर टिकट हवाई टिकट, 11 नागरिकताको फोटोकपी सधैँ साथमा राख्नुपर्छ। माथि उल्लेख गरिए बमोजिमका कागज पत्रहरू अनिवार्य रूपमा फोटोकपी गरी आफ्नो घरमा छोड्नुपर्छ, जसले गर्दा भविष्यमा आइपर्ने विभिन्न समस्यालाई सम्बोधन गर्न सकिन्छ। साथमा रहेको आफ्नो यस डायरीको फोन नम्बरहरू राख्ने, आफन्त लगायत अन्यको नाम मोबाइल नम्बर लेखेर राख्न सकिन्छ। त्यो लेख्न कहिले पनि नभुल्नुहोला, जसबाट विदेशमा कथाकथित सम्पर्क विहीन भइहालेमा आफन्तले सधैँ चिन्तित रहने सम्पर्क सजिलो हुन्छ र परिवारलाई सहयोग प्राप्त हुन्छ। त्यसको लागि तपाईले एउटा नोटबुक राख्नुहोला आफ्नो साथमा। त्यो नोटबुकमा चाहिँ आफ्नो महत्त्वपूर्ण नम्बरहरू, आफ्नो घर परिवारका नम्बरहरू साथमा राख्नुहोला। काममा विदेशमा पुगिसके पछाडि पासपोर्ट कम्पनीमा रहने भएकोले पासपोर्टको फोटोकपी, नागरिकताको प्रतिलिपि लगायत सम्पूर्ण कागजातहरु सुरक्षित र व्यवस्थित तौरबाट एक एक प्रति आफूसँग राख्नु अनिवार्य हुनेछ। र विदेशमा रहँदा घुम्न निस्कँदा बाहिर जुनसुकै अवस्थामा आफ्नो परिचय पत्र, खुल्ने कागजपत्र, आइडीहरू साथमा राख्नुपर्दछ, अन्यथा प्रहरी कुनै पनि बेला समाउन सक्दछ अथवा हैरानी खेप्नु पर्दछ। जसका लागि तपाईले अब विदेशमा हुनुहुन्छ भने, मलेसियामा हुनुहुन्छ भने अब भिजा लागेको पेपर एक प्रति साथमा राख्नुहोला र गल्फमा हुनुहुन्छ भने तपाईको इमिरेट्स आइडी, युएई को लागि इमिरेट्स आइडी भयो, अन्य मुलुकहरूमा पनि अब तपाईलाई चाहिँ अब रेसिडेन्ट आइडी पेपर, अब आइडी कार्डहरू प्रदान गरेको हुन्छ, त्यो सधैँ साथमा राख्नुहोला, कहिले पनि नभुल्नुहोला। धन्यवाद।